Sponsored by City Express Money Transfer.
Tata 407 mini truck.
In association with IJMA.
दर्शकवृन्द नमस्कार। भरोसा नेपाल र आइसिआइडीद्वारा उत्पादित दैनिक टेलिभिजन कार्यक्रम डेभलपमेन्ट फोरममा यहाँलाई स्वागत छ। विकास र यससँग सम्बन्धित विभिन्न मुद्दाहरूका साथ दैनिक रूपमा यसै समयमा हामी उपस्थित भइरहेका छौँ कार्यक्रम डेभलपमेन्ट फोरम मार्फत। कार्यक्रमको प्रारम्भमा हेरौँ डेभलपमेन्ट समाचार।
आइएमई ग्रुपले अशोक लेल्यान्डका नयाँ गाडी सार्वजनिक गरेको छ। आइएमई ग्रुपले काठमाडौँको होटल हयातमा शुक्रबार आयोजित विशेष कार्यक्रममा ठूला यात्रुवाहक बस भाइकिङ 222 मोडल शुभारम्भ गरेको हो। कार्यक्रममा देशैभरिकै यातायात क्षेत्र, विद्यालय क्षेत्र तथा अन्य सरकारवालाहरूको सहभागिता रहेको थियो। भारतमा सबैभन्दा बढी बिक्री हुने अशोक लेल्यान्डको नयाँ मोडल भाइकिङ 222मा सिंगल इन्जिनबाट एसी चल्ने, पछाडिको चक्कामा एयर सस्पेन्सन रहेको जानकारी दिइयो। कार्यक्रममा नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघका महासचिव सरोज सिटौलाले यातायात व्यवसायीलाई गाडी किन्नका लागि विभिन्न राजनैतिक दल, प्रशासक कतैबाट दबाव तथा कुनै किसिमको प्रलोभन दिए अशोक लेल्यान्डका सवारी किन्न आफूहरू बाध्य नहुने बताउनुभयो।
विभिन्न विभिन्न ठुला भोज भतेरहरू पनि यो अशोक लेल्यान्डले विभिन्न तरिकाले हामीलाई भोज भतेर कार्यक्रम गरेर कन्भिन्स गर्ने प्रयास पनि गर्यो। र एउटै कुरा नेपालका यातायात व्यवसायीले, म सरोज सिटौला, म नेपाल यातायात व्यवसाय राष्ट्रिय महासंघको 3 कार्यकाल कोषाध्यक्ष हुँदै यो देशको यातायात व्यवसायको अहिले महासचिव छु। हामीले नेपालभरिका यातायात व्यवसायीले विभिन्न फोरममा गएर कुरा गर्दाखेरि अशोक लेल्यान्ड होस्, कुनै पनि मोटर कम्पनी होस्, कुनै पनि मोटर कम्पनी, हामीले धान किन्ने होइन, हामीले कपडा किन्ने होइन, हामीले राडी किन्ने होइन, हामीले बाख्रा किन्ने होइन, हामीले गाई किन्ने होइन, हामीले किन्ने यातायात व्यवसायीले किन्ने भनेको गाडी नै हो। तर गाडीको क्वालिटीमा राम्रो क्वालिटी जसले दिन्छ त्यो क्वालिटीले हामीले फलो गर्छौँ भनेर हामीले प्रतिबद्धता हामीले गरिरहेका छौँ। आदरणीय मित्रहरू, हामी लेल्यान्डका गाडी, आइचरका गाडी, टाटाका गाडी, महिन्द्राका गाडी, हाइस, टोयोटा जुनसुकै गाडी पनि हामी कन्भिन्स भएर किन्न सक्छौँ। तर कसैको दबावले, कसैको एप्रोचले हामी गाडी किन्नेवाला छैनौँ।
महासचिव सिटौलाले देशभरि रहेका 306वटा यातायात समितिसँग समन्वय गर्न अशोक लेल्यान्डलाई आग्रह गर्नुभयो। उहाँले सुविधा सम्पन्न तथा ठूला बाटा भएका ठाउँमा साझा गुडाउने तर दुर्गम जिल्लाहरूमा हामीले सवारी चलाउनु पर्ने भन्दै आक्रोश व्यक्त गर्नुभयो।
भक्तपुरमा होइन, मनाङमा लगेर साझा चलाऊ, भोजपुरमा लगेर साझा चलाऊ, ओखलढुङ्गामा साझा चलाऊ, अनि सजिलो ठाउँमा साझा चलाउने। आज महाराजगञ्जको ठुलो बाटोमा, दरबारको ठुलो बाटोमा र लगनखेलको ठुलो बाटोमा साझा चलाउने, आज थानकोट र भक्तपुरमा साझा चलाउने, पुराना गाडी ल्याउने, एप्रोच गर्ने, पोलिटिकल एप्रोच गर्ने। त्यस कारणले म अनुरोध गर्न चाहन्छु, त्यस कारणले साझामा कोही मान्छेले नेतृत्व गर्छ भने पनि यो ढङ्गबाट चाहे टाटाको गाडी ल्याओस्, चाहे चाहिँ अशोक लेल्यान्ड, चाहे कसैले ल्याओस्, महिन्द्रा र आइचरले केही पनि गरेको छैन। म अनुरोध गर्न चाहन्छु, टाटाको के भन्छ साझाको गाडी ल्याएर हाम्रो व्यवसाय तहस नहस बनाउन खोजिन्छ भने कुनै पनि हालतले यो देशका यातायात व्यवसायी घाँटी चेपेर मर्न तयार छन्। मैले अनुरोध गरेँ, मैले यो उद्घोष गरेँ, यो सरोज सिटौला जीवनमा यातायातमा काम गरेर आएको, यातायात नै मर्छ।
कार्यक्रममा यातायात व्यवसायी सरोज सिटौलाले राखेका विषयलाई सम्बोधन गर्दै आइएमई ग्रुपका अध्यक्ष चन्द्र ढकालले सबै क्षेत्रसँगको समन्वयमा कम्पनीले काम गर्ने विश्वास दिलाउनु भएको थियो।
नेपालको एउटा सोल डिस्ट्रिब्युटरको हिसाबले जुन हामीले एउटा नयाँ यो गाडीको चाहिँ जुन आज चाहिँ लन्च गरेको छौँ, यसमा यहाँहरूको यो उपस्थितिले हामीलाई साँच्चै भन्दाखेरि हामीलाई धेरै नै इन्करेज गरेको चाहिँ अवस्था छ। यहाँहरूको चाहिँ सपोर्ट चाहिँ भयो भने डेफिनेटली हामीले आउने दिनमा, जस्तो यहाँहरूलाई मैले भने 1.5 वर्ष पहिला हामीले यहाँ प्रोग्राम गरेको र अहिलेको चाहिँ हिसाबमा हामीले धेरै चेन्ज गरेको चाहिँ अवस्था चाहिँ छ।
अशोक लेल्यान्डका सवारी साधन बिक्रीका लागि आइएमई ग्रुपले गत एक वर्ष अगाडि सम्झौता गरेको थियो। कार्यक्रममा आइएमई ग्रुपले काठमाडौँको गङ्गबुमा वर्कसप समेत सुरु गरिसकेको जानकारी दिएको छ। नेपाल उद्योग वाणिज्य महासंघद्वारा आयोजित नेपाल अन्तर्राष्ट्रिय व्यापार मेलामा भाग लिन आएको चीनको वाणिज्य मन्त्रालय अन्तर्गतको व्यापार विभागका निर्देशक चु सुवाईको नेतृत्वमा आएको चिनिया उद्यमी व्यवसायीहरूको एक प्रतिनिधि मण्डलले महासंघका उपाध्यक्ष दिनेश श्रेष्ठलाई शुक्रबार महासंघ सचिवालयमा भेटी द्विपक्षीय आर्थिक व्यावसायिक सम्बन्ध विस्तार, मेला महोत्सवमा सहभागिता लगायतका विषयमा छलफल गरेको छ। कार्यक्रममा चिनिया प्रतिनिधि मण्डलको स्वागत गर्नुहुँदै महासंघका उपाध्यक्ष श्रेष्ठले नेपाल अन्तर्राष्ट्रिय व्यापार मेलामा चीनको महत्त्वपूर्ण सहभागिताबाट महासंघ अत्यन्त उत्साहित भएको बताउनुभयो। कार्यक्रममा चीनका तर्फबाट निर्देशक चु सुहाईले महासंघद्वारा आयोजित नेपाल अन्तर्राष्ट्रिय व्यापार मेलामा नियमित रूपमा सहभागी हुन पाउँदा खुसी व्यक्त गर्नुभयो। महासंघले व्यावसायिक कृषि विकास लगायतका क्षेत्रमा सहयोग गर्न राखेको प्रस्तावलाई सहयोग गर्ने विश्वास समेत दिलाउनुभयो। आपसी सहकार्यका लागि आफूहरू महासंघसँग नियमित सम्पर्कमा रहने, सहकार्यका क्षेत्र पहिचान, नीतिगत व्यवस्था सम्बन्धी जानकारी आदान प्रदान हुनुपर्नेमा पनि उहाँले जोड दिनुभयो। निर्देशक सुहाईले चीनले आफूसँगै आफ्ना छिमेकी देशहरूको पनि विकास गर्ने चाहना अनुरूप एक क्षेत्र एक रोडको अवधारणा अगाडि बढाएको स्पष्ट पार्नुभयो। साथै सो अवसरमा प्रतिनिधि मण्डलबाट चीनको कान्सु प्रान्तमा आगामी जुलाईमा हुने मेलामा भाग लिन महासंघलाई निमन्त्रणा समेत दिइएको थियो। काठमाडौँको भ्रिकुटी मण्डपमा जारी छैठौं नेपाल अन्तर्राष्ट्रिय व्यापार मेलाको प्रायोजक अर्घाखाँची सिमेन्ट प्रालीले भूकम्प प्रतिरोधी घर निर्माण गर्नका लागि मेला अवलोकनकर्तालाई परामर्श दिन आर्किटेक्चर इन्जिनियर र सिभिल इन्जिनियरको व्यवस्था गरेको छ। मेला अवधिभर जाने अवलोकनकर्तालाई मध्यनजर गर्दै अर्घाखाँची सिमेन्ट प्रालीले भूकम्प प्रतिरोधी घर निर्माण सम्बन्धी विभिन्न जानकारी गराएको हो।
घर निर्माण गर्ने पद्धतिहरू कसरी निर्माण गर्ने, जस्तै अब डिजाइनहरूमा पनि उहाँहरू चाहिँ अलिकति चाहिँ बढी नै कन्सियस भएको देखिन्छ। त्यही भएर चाहिँ हामीले चाहिँ हाम्रो स्टलमा आर्किटेक्ट र साथसाथै हाम्रो एनसेटबाट पनि स्ट्रक्चरल इन्जिनियरहरूले पनि यहाँ परामर्श दिइराख्नु भएको छ उपभोक्ताहरूलाई, जसले घर बनाउँदै हुनुहुन्छ।
भ्रिकुटी मण्डपमा जारी छैठौं नेपाल अन्तर्राष्ट्रिय व्यापार मेलामा अर्घाखाँची सिमेन्ट प्रालीले भूकम्प प्रतिरोधी घर निर्माण गर्नका लागि परामर्श दिन आर्किटेक्चर इन्जिनियर र सिभिल इन्जिनियरको व्यवस्था गरेसँगै अर्घाखाँची सिमेन्टको स्टलमा अवलोकनकर्ताको उत्साहजनक सहभागिता देखिएको छ।
दर्शकवृन्द, कार्यक्रममा नेपाल उद्योग वाणिज्य महासंघको आयोजनामा भ्रिकुटी मण्डपमा जारी नेपाल अन्तर्राष्ट्रिय व्यापार मेला र होमनेट नेपालले भूकम्प प्रभावित गृह श्रमिकहरूद्वारा उत्पादन गरिएका सामग्रीको 3 दिने प्रदर्शनी सम्पन्न गरेको प्रसङ्ग बाँकी नै छ। त्यसअघि छोटो विश्राम।
आयो 407, बुढो 407, आयो 407, बुढो 407, काठमाडौँको गल्लीमा टाटा 407।
माल भारी बोक्ने धेरै गल्ली गल्ली छिर्ने, जहाँ पनि लोड अनलोड गर्न मिल्ने।
आयो 407,
भरपर्दो, किफायती र शक्तिशाली गाडी टाटा 407 मिनी ट्रक।
विश्रामपछि पुनः स्वागत छ दर्शकवृन्द कार्यक्रम डेभलपमेन्ट फोरममा। नेपाली उत्पादन तथा सेवाहरूलाई राष्ट्रिय तथा अन्तर्राष्ट्रिय रूपमा प्रवर्धन गर्ने उद्देश्यले नेपाल उद्योग वाणिज्य महासंघको आयोजनामा छैटौं संस्करणको नेपाल अन्तर्राष्ट्रिय व्यापार मेला भ्रिकुटी मण्डपमा जारी छ। हेरौँ यो रिपोर्ट।
नेपाल उद्योग वाणिज्य महासंघको आयोजनामा राजधानीमा छैठौं नेपाल अन्तर्राष्ट्रिय व्यापार मेला जारी छ। मेलाको प्रधानमन्त्री पुष्पकमल दाहालले एक समारोहका बीच उद्घाटन गर्नुभएको थियो। उद्घाटन समारोहलाई सम्बोधन गर्दै प्रधानमन्त्री दाहालले नेपालमा पूर्वाधार सम्पन्न अन्तर्राष्ट्रिय स्तरको प्रदर्शनी केन्द्र निर्माण गर्ने प्रतिबद्धता समेत जनाउनुभयो। प्रदर्शनी केन्द्रको दुरावस्था रहेको तथा अन्तर्राष्ट्रिय स्तरको प्रदर्शनी स्थल नभएको भन्ने निजी क्षेत्रबाट आएको गुनासोलाई सम्बोधन गर्ने गरी आफूले तत्काल त्यसतर्फ पहल कदमी अघि बढाउने प्रतिबद्धता प्रधानमन्त्री दाहालले जनाउनु भएको हो। उहाँले राजनीतिक स्थिरता, एकता र निजी सार्वजनिक सहकार्यको सकारात्मक वातावरण बनाउने विषयमा पनि सरकार दृढ रहेको स्पष्ट पार्नुभयो।
विश्वासको साथ, एउटा दृढताको साथ अहिले सरकार र त्यसको नेतृत्वको हैसियतले मैले एउटा सकारात्मक वातावरण, राजनैतिक स्थिरताको सकारात्मक वातावरण, राजनैतिक एकताको साथ सकारात्मक वातावरण अनि निजी सार्वजनिक सहकार्यको सकारात्मक वातावरण बनाउने कुरामा दृढ छ भन्ने कुरा म फेरि एकचोटि यहाँहरूलाई विश्वास दिलाउन चाहन्छु।
मेला उद्घाटन समारोहमा आयोजक नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष पशुपति मुरारकाले प्रदर्शनीका लागि सुविधा सम्पन्न पूर्वाधारयुक्त प्रदर्शनी केन्द्र नभएका कारण कतिपय इच्छुक विदेशी व्यवसायीलाई फर्काउनु परेको भन्दै यसतर्फ सरकारको ध्यानाकर्षण गराउनुभयो। अध्यक्ष मुरारकाले व्यावसायिक सम्बन्ध विस्तार, व्यावसायिक सम्झौता गर्ने, व्यावसायिक प्रवर्धन र सहकार्य सुरु गर्ने उपयुक्त अवसरको रूपमा मेलालाई हेरिएको उल्लेख गर्नुभयो।
विगत केही वर्ष यता नेपालको मेला महोत्सवको संख्या बढ्दै गएको छ। अन्तर्राष्ट्रिय जगतबाट समेत नेपालमा आयोजना हुने व्यापार मेलाहरूलाई अत्यन्त महत्त्वका साथ हेरिँदै आएको छ। तर विडम्बनाको कुरा, हामी कहाँ प्रदर्शनीका लागि सुविधा सम्पन्न प्रदर्शनी हल नहुँदा अन्तर्राष्ट्रिय जगतको सामुन्ने लाजमर्दो अवस्था छ। काठमाडौँमा भएको भृकुटी मण्डप पनि जीर्ण पूर्वाधारका कारण मेला आयोजनाको लागि निकै कठिन बन्दै गएको छ। राष्ट्रिय र अन्तर्राष्ट्रिय प्रदर्शनीकर्ताहरूलाई स्थान अभावका कारण फर्काउनु परेको तितो अनुभव हामीसँग छ। प्रत्येक वर्ष पूर्वाधारका लागि हामीले कराइरहन्छौँ, तर काम भएको छैन। चोभार स्थित जमिनमा पूर्वाधार निर्माणका लागि कुरा भए पनि सो अहिलेसम्म अगाडि बढ्न सकेको छैन। यसको विकास एवं सञ्चालनमा उच्च व्यावसायिकता हुन जरुरी छ। नेपाल सरकारसँग मिलेर सहकार्य गर्न निजी क्षेत्र प्रतिबद्ध छ। नेपालको व्यापार घाटा उच्च गतिमा बढिरहेको छ। पछिल्लो तथ्याङ्क अनुसार आयात निर्यातको अनुपात 13:1 रहेको छ। यस्तो कहाली लाग्दो अवस्थामा हाम्रो निर्यात बढाउनुको विकल्प छैन।
मेलामा स्वदेशी एवं विदेशी वस्तु तथा सेवाको हस्तकला, पर्यटन, सूचना प्रविधि, कृषि उत्पादन, ऊर्जा, भवन तथा निर्माण, शिक्षा, औषधिजन्य, फलाम तथा स्टिलका 340 स्टल छन्। नेपाली जडीबुटीका उत्पादनहरूका 35वटा स्टल छन्। नेपाल अन्तर्राष्ट्रिय व्यापार मेलाको दोस्रो दिन शुक्रबार अवलोकनकर्ताहरूको निकै उत्साहपूर्ण सहभागिता रहेको थियो।
यहाँ त विशेष गरी राष्ट्रिय अन्तर्राष्ट्रिय ट्रेड फेयर रहेछ यो। अब यो सेक्टरमा अन्तर्राष्ट्रिय सामानहरू प्रदर्शन गर्ने ठाउँ रहेछ। यहाँ हामीले अनुभूति गर्नु के पाइयो भने तपाईँको नेपाल बाहेकका भएका विभिन्न किसिमका प्रविधिका सामानहरू जो कि हामीले अब नसुनेका र अनुभूति नगरेका र नपत्याउँदा किसिमका सामान पनि सबै एकै थलोमा पाउन र देख्न र चाहिँ बुझ्न पाइयो।
विशेष गरी यो चाइना, नेपाल लगायतका, इन्डिया लगायतका देशहरूको एउटा चाहिँ नि उपभोक्तालाई एकै ठाउँमा विभिन्न देशबाट प्रोडक्ट भएका सामानहरू पाइने एउटा अवसर हो। विशेष गरी नेपालको व्यापार प्रवर्धन, नेपाली उत्पादनलाई उपभोक्तासम्म पुर्याउने, कतिपय उपभोक्तालाई जानकारीसम्म छैन होइन, नेपालमा के प्रोडक्सन हुन्छ र के चाहिँ नि नेपालीहरूको डिमान्ड छ भन्ने कुरा चाहिँ नि पनि थाहा पाउनको लागि यो मेला चाहिँ नि बडो उपयोगी र नेपालको अल्टिमेटली नेपालको अर्थतन्त्रमा यसले निकै ठुलो भूमिका खेल्छ।
यस्तो मेलाहरू भइराख्नुपर्छ, जसले गर्दा अब उद्योग व्यवसायहरूमा अलिकति कम्पिटिसन पनि आउँछ र एउटा गुणस्तरीय सामानहरू पनि उपभोग गर्न पाउने हुन्छ होइन उपभोक्ताहरूले। अनि प्रोडक्ट गर्नेहरूले पनि एउटा सामान मार्केट लिनको लागि गुणस्तरीय सामान उत्पादन गर्नु पर्दो रहेछ भन्ने कुरा उहाँहरूलाई पनि रियलाइज हुन्छ र उहाँहरूले त्यही अनुसार कम्पिटिसन मार्केटमा चाहिँ कम्पिटिसन गरेर आफ्नो माल खपत गर्न सक्नुहुन्छ भन्ने लाग्छ।
यो मेलामा चाहिँ अब नेपाली प्रोडक्टहरूको अनि विदेशी विभिन्न देशहरूको जस्तो बङ्गलादेशको भयो, पाकिस्तानको पनि त्यो काठहरूको रहेछ, अरू कन्ट्रीहरूको, चाइनाको विभिन्न औद्योगिक उत्पादनहरू देखिए।
महासङ्घको कृषि उद्यम केन्द्र अन्तर्गतको हिमाली आयोजनाका 70वटा स्टल मार्फत कृषि उत्पादनहरूको प्रदर्शनी पनि गरिएको छ। मेलाको मुख्य आकर्षण जडीबुटी र उच्च हिमाली भेगका कृषि उत्पादन रहेका छन्। मेलामा चीन, भारत, बङ्गलादेश, पाकिस्तान, थाइल्यान्ड लगायत देशका कम्पनीको सहभागिता पनि छ। भृकुटी मण्डपमा जारी छैटौं नेपाल अन्तर्राष्ट्रिय व्यापार मेला चैत 7 गतेसम्म चल्नेछ। 5 लाख अवलोकनकर्ताले अवलोकन गर्ने अनुमान गरेको मेलाबाट 20 करोड बढीको कारोबार हुने अनुमान आयोजकको छ।
दर्शकवृन्द, नेपाल अन्तर्राष्ट्रिय व्यापार मेलाले आर्थिक गतिविधि मात्र बढाउँदैन, स्वदेशी वस्तु तथा उत्पादनको प्रवर्धन गर्नदेखि लुकेर रहेको सृजनालाई उजागर गर्नुको साथै समग्रमा राष्ट्रिय अर्थतन्त्रको उत्थानमा समेत सहयोग पुर्याउँछ। दर्शकवृन्द, पछिल्लो समय परम्परागत सिपका क्षेत्रमा गृह श्रमिकको उल्लेखनीय उपस्थिति छ। घरमै बसी बसी पारम्परिक सिपलाई प्रयोग गरी आय आर्जन गर्ने गृह श्रमिकको संख्या नेपालमा लाखौं छ। भूकम्पका कारण गृह श्रमिकहरूको सुरक्षा र जीविकामा पर्न गएको दूरगामी प्रभाव तथा उनीहरूका अन्य सवालमा केन्द्रित रहेर गृह श्रमिकहरूका क्षेत्रमा लामो समयदेखि कार्यरत संस्था होमनेट नेपालले राजधानीमा गृह श्रमिकहरूले उत्पादन गरेका सामग्रीको प्रदर्शनी सम्पन्न गरेको छ। कस्तो रह्यो त प्रदर्शनी, हेरौँ यो सामग्री।
107औं अन्तर्राष्ट्रिय नारी दिवसको उपलक्ष्यमा होमनेट नेपालले अक्सफाम र एक्सनसँगको साझेदारीमा जुन एउटा मेला आयोजना गर्यो, यो मेलाको सन्दर्भ चाहिँ महिला सम्मानको आधार, सिपयुक्त हात र रोजगार जुन एउटा राष्ट्रिय नारा छ त्यसमा आधारित भएर गरिएको हो।
यो मेलामा चाहिँ हामीले करिब 100 जना महिला गृह श्रमिकहरू जो चाहिँ भूकम्पबाट प्रभावित हुनुहुन्थ्यो, उहाँहरूले चाहिँ उत्पादन गरेका वस्तुहरू चाहिँ प्रदर्शन गरियो। यो 3 दिनको मेलामा खास गरी सम्पूर्ण विविध विधाका सामग्रीहरू वितरण बिक्रीहरू भए। हाम्रो यो बिक्री गर्नुभन्दा पनि हाम्रो प्रवर्धन गर्ने उद्देश्य थियो र प्रवर्धन गर्नमा हामी सफल, धेरै हदसम्म सफल भएका छौँ। आगामी दिनमा हामी एउटा चाहिँ अन्तर्राष्ट्रिय मेलाको रूपमा यसलाई स्थापना गर्न जाँदैछौँ र हामीलाई के आशा छ भने हाम्रा दिदीबहिनी गृह श्रमिक दिदीबहिनीहरू जो चाहिँ घरमै बसेर उत्पादन गर्नुहुन्छ, उहाँहरूको बजार, उहाँहरूको सिप, उहाँहरूको वस्तुले आगामी दिनमा राम्रो बजार पाउनेछ, हामीलाई यही अपेक्षा छ। होमनेट नेपालले जुन अन्तर्राष्ट्रिय नारी दिवसको उपलक्ष्यमा उपत्यकाभित्रका भूकम्प प्रभावित गृह श्रमिक दिदीबहिनीहरू करिब 100 जनाको सङ्ख्यामा उहाँहरू सहभागी हुनुभयो। उहाँहरूले उत्पादित गरेको वस्तुहरूको हामी जुन प्रदर्शनी आयोजना गऱ्यौँ, यसबाट गृह श्रमिक दिदीबहिनीहरू जसले चाहिँ बजारको अवसरै देख्नु भएको थिएन, मध्यस्थकर्तामा आधारित हुनुहुन्थ्यो, भर पर्नु परेको थियो, उहाँले थोरै भए पनि उहाँले आफ्नो सामानहरू आफैले चाहिँ प्रदर्शन गरेर आफैले चाहिँ अवलोकनमा आउनुहुने दाजुभाइ दिदीबहिनीहरूसँग उहाँले अनि साक्षात्कार हुने, वार्ता गर्ने, डायलग गर्ने अवसर पाउनुभयो। त्यसले उहाँहरूलाई, मलाई विश्वास छ, उहाँहरूलाई धेरै नै यसले लाभ दिएको छ र आगामी दिनमा हामी यस कुरालाई निरन्तरता दिनेछौँ। होमनेट नेपालबाट आयोजना गरिएको यो मेलामा विभिन्न तहका सरकारी, गैर सरकारी, व्यापारी, निजी क्षेत्र, पत्रकार व्यक्तित्वहरू आउनुभएको थियो। उहाँहरूले चाहिँ हेरिसकेपछि उहाँहरूको के हामीलाई चाहिँ सुझाव थियो भने हामीलाई यसमा चाहिँ तपाईँहरूले पब्लिसिटीमा अलिक ध्यान दिनुहोस् र अनि सिपमा अझ खारिनु पर्यो र अलिकति व्यवस्थित तरिकाले, संस्थागत रूपमा अलिकति व्यवस्थित तरिकाले उहाँले आयोजना गर्नुभयो भने आगामी दिनमा हामी पनि सहयोग गर्न तयार छौँ भन्ने उहाँहरूको सुझाव थियो। यो मेलामा हस्तकलाका विभिन्न सामग्रीहरू बाँसबाट बनेका, धातुका, काठका, पत्थरका, त्यसपछि अरू विभिन्न कपडाका, ऊनका कपडा सामग्री राखिएका छन्। अब यसलाई हामीले चाहिँ आगामी दिनमा यसलाई व्यवस्थित गरेर अझ व्यापक रूपमा चाहिँ अरू धेरै हजारौँ हजार दिदीबहिनीहरू पछाडि हुनुहुन्छ, उहाँहरूलाई पनि हामीले आगामी दिनमा समेट्नुपर्नेछ। जुन मेलामा आउनुभएका गृहश्रमिक दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ यस मेलामा पहिलोपटक, धेरैजनाको लागि यो पहिलोपटक हो कि उहाँहरूले आफैले आफ्नो बनाएका सामानहरू प्रवर्धन गरेर, प्रदर्शन गरेर आफ्नो कुराहरू राख्न सक्नु भएको छ, पहिलो कुरा। दोस्रो कुरा, उहाँले मध्ये केहीले बजारको अवसर पनि पाउनु भएको छ। र अर्को कुरा के भने उहाँहरूलाई थाहा भयो कि मेरो सामानमा के के कमजोरी छ, त्यो कुराहरू थाहा पाउनु भएको छ। त्यसले गर्दाखेरि हामीलाई पनि थाहा भयो। त्यसले गर्दा उहाँहरूलाई हामीले आगामी दिनमा सिप निखार्नमा हुन्छ कि उहाँहरूको चाहिँ तौर तरिका व्यवस्थापन गर्ने, प्रदर्शन गर्ने, प्रदर्शनीमा भाग लिने तौर तरिकामा हुन्छ कि उहाँले चाहिँ ज्ञान हासिल गर्नुभएको छ भने बाँकी रहेका कुराहरू उहाँको चाहिँ अब कसरी यसलाई चाहिँ व्यावसायिक रूपमा कसरी लाने भन्ने कुरामा पनि उहाँहरूको ज्ञान हासिल भएको छ। खास गरी भूकम्प प्रभावित लगायत अरू गृह श्रमिकहरू जसको चाहिँ घरमा काम गर्ने ठाउँ सानो हुन्छ, साँघुरो हुन्छ, अँध्यारो हुन्छ, व्यवस्थित हुँदैन, जोखिमहरू बढी हुन्छ, घाउचोट लाग्न सक्छ, तर राज्यबाट उहाँले कुनै पनि सुविधा पाउन सक्नु भएको छैन। उहाँहरू चाहिँ जोखिमयुक्त अवस्थामा काम गर्नु परेको छ, बजारभन्दा धेरै पर हुनुहुन्छ, न्यून ज्यालामा काम गर्नु परेको छ। उहाँहरूको बालबच्चालाई र उहाँहरूको आफ्नो शरीरमा पनि धेरै यसबाट चाहिँ असर छ। र त्यो यी कुराहरूमा चाहिँ हामीले सरकारसँग धेरै पहल कदमी गरी त राखेका छौँ, तर यसमा चाहिँ नीतिको खाँचो छ, उहाँहरूको पक्षमा विभिन्न योजनाहरूको खाँचो छ, उहाँहरूको सार्वजनिक सेवा सुविधामा उहाँहरूको पहुँचको खाँचो छ। अहिले यिनै ज्वलन्त उदाहरणहरू, ज्वलन्त समस्याहरूमा अहिले चाहिँ भूकम्प पीडित लगायत अरू किसिमका गृह श्रमिकहरू अलि पीडित हुनुहुन्छ। यस क्षेत्रका होममेड वर्कर लगायत अरू किसिमका घरमै बसेर उत्पादन गर्ने दिदीबहिनीहरूको वस्तुको प्रवर्धनको लागि हामीले हाम्रै देशमा बनेको वस्तुहरू उत्पादित वस्तुहरूलाई हामीले प्रवर्धन गरेनौँ भने, प्रयोग गरेनौँ भने यी वस्तुहरूको उत्पादन पलायन भएर जान्छ, उहाँहरूको रोजीरोटी, उहाँहरूको जीविका पलायन हुन्छ। त्यसले गर्दा हामीले यस्ता वस्तुहरू प्रयोग गरेर, प्रयोग गर्न प्रवर्धन गरेर, प्रोत्साहन गरेर उहाँहरूलाई चाहिँ सहयोग गर्नुपर्छ र हाम्रो कर्तव्य हो।
दर्शकवृन्द, घरलाई कार्यथलो बनाई गृह श्रमिकहरूले काम गर्ने हुँदा भूकम्पपछि घर भत्कदा उनीहरूको जीविका खोसिन पुगेको छ। घरभित्र बसेर गरिएको श्रमको मूल्याङ्कन नहुँदा सिपमूलक काम गरी अन्य आय अर्जन गर्न गृह श्रमिकहरूले अझै अरू श्रमिक सरहको पहिचान पाएको छैनन् भने न्यून ज्यालामा काम गर्नुपर्ने बाध्यता छ। भूकम्प प्रभावित गृह श्रमिकहरूका कस्ता समस्या भोग्न बाध्य छन् त? हेरौँ उनीहरूको भनाई।
प्रडक्सन चाहिँ गर्यौँ हामीले हैन, उत्पादन चाहिँ हाम्रो घर घरमै हुन्छ। दिदीबहिनी, महिला दिदीबहिनीहरू समूह समूहमा बसेर हामी उत्पादन गर्छौँ र यो उत्पादन गरेको सामानलाई अब कसरी बजार लाने त हामीले, यो चाहिँ हामीलाई अझै पनि हामीले थलो पाएका छैनौँ। हामी त काम गऱ्यौँ, होमनेटले हामीलाई चाहिँ ठाउँ दिनुभएछ काम गर्नको लागि पनि हैन, र हामीलाई सिप पनि उहाँहरूले सिकाउनु पनि भएको छ, यसो गर्ने यसो गर्ने भनेर विभिन्न तालिमहरू पनि होमनेटले हामीलाई दिएको छ। र यो तालिमको बावजुद पनि हामीले कहाँ जाने त अब हामी यो सामान लिएर, उत्पादन त हामी सबै सामान गरिरहेछौँ, कहाँ जाने, बजार कहाँ जाने, यसको लागि के गर्ने त अब हामीलाई, यसलाई चाहिँ अब कस कहाँ गएर हामीले यो गुनासो पोख्ने हो भन्ने कुरा चाहिँ अझै पनि मनमा हामीलाई लागिराखेको छ।
मेरो बाजेको पालेदेखि नै बुवाले नि यही काम गर्नुहुन्छ, मैले नि यही काम गर्छु। तर अहिले चाहिँ हामीलाई के को समस्या छ भनेदेखि काठ पाउँदैन, हामीले भने जस्तो साइजको काठ पाउँदैन। पहिला 1200 पर्ने काठ अहिले 6500 तिर्नु परेको छ, कहीँ 7000 भन्छ। अनि त्यो पनि फेरि मलेसियन र इन्डियन काठ ल्याइरहेछ। अनि त्यसमा चाहिँ हामीले कार्भिङ गर्दाखेरि यो पुरानो पहिलाको जस्तो राम्रो हुँदैन, हाम्रो नेपाली काठ नै चाहिन्छ काठहरू चाहिँ। अहिले चाहिँ यो सरकारले चाहिँ यो सस्तो भनेर त्यो काठ चाहिँ सस्तो छ, मलेसियन इन्डियन काठहरू सस्तो छ। अनि त्यसमा चाहिँ यो कार्भिङ गर्दाखेरि चाहिँ त्यस्तो सफा आउँदैन। अनि एउटा हाम्रो समस्या के भनेदेखि के गरी हामीले यो सामानहरू बाहिर पठाउनु पर्यो भनेदेखि आफैले काम गरेको हो, सरकारले मान्छेले हेर्दाखेरि नि नयाँ र पुरानो त आँखाले छुटाउन सकिहाल्छ नि होइन। अनि त्यो सामान एउटा पठाउन नि पुरातत्वमा गएर सबै पास गराएर फर्म सम भराएर लाछा लगाएर त्यसो गर्नुपर्छ।
हामी चाहिँ यसरी घरमै उत्पादन भएको मिक्स अचार र मेथीको अचार बनाइरहेछौँ, घरमै उत्पादन भएको। अब यो उत्पादन त हामी गर्छौँ तर बजार छैन अहिलेसम्म होइन, हामी बजारमा लानु सकिरहेको छैन यसको। त्यसको लागि चाहिँ अब बजार चाहियो हामीलाई होइन, यसो तालिम मात्रै भएर पुगेन, बजार पनि देखाइदिनु पर्यो। जस्तो अब हामीलाई आमा समूह भन्यो होइन, हरेक सामान तालिम त हामीलाई दिन्छ, बजार पनि देखाइदिनु पर्यो।
सरकारले चाहिँ हामीलाई चाहिँ धेरै नै हाम्रो गाउँमा अब यो क्रिस्टलको माला नभइकन बाँसहरू विभिन्न थरीका आइटमहरू यस्तो हातले बनाउने सामग्रीहरू धेरै छन् होइन। उहाँहरूले चाहिँ यसको उचित व्यवस्थापन कसरी हुन्छ, राम्रो व्यवस्थापन गरिदिनु भयो भनेदेखि राम्रो हुने थियो होइन। त्यसमध्ये पनि अब यसमा कसरी अब हामीले राम्रो सामान बनाए पनि हामीलाई उचित मूल्य पाइरहेका छैनौँ हामीले होइन।
मैले यो धुप गरेको 3 वर्ष जति भइसक्यो। मैले यो बजारमा पनि अहिलेसम्म लगेको पनि छैन, घरको लागि मात्रै गरिरहेको छु। यसको बजार भाउको मूल्य पनि छैन। अब यो सरकारले ठाउँ ठाउँमा वितरण गरेर यसको मूल्य गरिदिएको भए अलि राम्रो हुन्थ्यो भन्न चाहन्छु।
यो चाहिँ किर्तिपुर वेस्ट म्यानेजमेन्ट हो। अनि यसमा चाहिँ हामीले यो अर्ग्यानिक मलहरू बनाउने गरेका छौँ र यसलाई बजारसम्म पुर्याउनको लागि चाहिँ के समस्या भयो भन्दाखेरि अब यसको मूल्य, उचित मूल्य त अब एकदमै हामीले पाइरहेका छैनौँ, दिइरहेका छैनौँ। किन भन्दाखेरि 50मा बनाउँछौँ र जति पनि यसको मान्छेको जति पनि मान्छेहरू मेन पावरदेखि लिएर मसिनको र सबै यो मेहनत हेरौँ भनेपछि यो पैसा कम नै हो। अनि सरकारले पैसा मात्र होइन कि अब यो बजार भाउ पनि अब एकाधिकार नै छ नेपालमा, अब त्यो कुरा पनि तोक्नु पर्यो होइन। अब मान्छेको मेहनत अनुसार त्यो अनुसारले अब सामानको ओसार पसार गर्न र यसको मूल्य भाउ चाहिँ सरकारले अलिकता एउटा क्राइटेरिया बनाइदिनु पर्यो भन्ने।
कच्चा सामानदेखि लिएर होइन, कच्चा पदार्थहरू लिएर बजारको होइन के भन्ने अब व्यवस्थापन मिलाइदिए राम्रो हुन्थ्यो होला। अब हामीलाई त अब यस्तो कच्चा पदार्थहरू थाहा छैन, हामीले ल्याउँदा चाहिँ अब महँगै पर्छ कि हामीले धेरै उठाउन सकिँदैन, अलिअलि ल्याउँदा धेरै महँगो हुन्छ। त्यसको लागि चाहिँ सरकारले ध्यान दिए हुन्थ्यो।
गृह श्रमिक हो, घरमा बसेर काम गर्ने, अब त्यसमाथि अब भूकम्पले क्षति ऊ भयो होइन, अनि त्यही भएर अब त्यो होमनेसले अलि सहयोग गरेर होइन, अब त्यो तालिमहरू दिएर अब कसरी उ गर्ने, बजार उ गर्ने भनेर चाहिँ अलि तालिम दिनुभयो। तर चाहिँ हामीले बेच्न सकेको छैन, बजारको लागि हामी चाहिँ जान सकेको छैन, त्यसको लागि अलि उ गरिदिनु भए हुन्छ जस्तो लाग्छ।
आयो 407 बुढो 407, आयो 407 बुढो 407।
काठमाडौँको गल्लीमा टाटा 407।
माल भारी बोक्ने धेरै गल्ली गल्ली छिर्ने, जहाँ पनि लोड अनलोड गर्न मिल्ने।
आयो 407।
भरपर्दो, किफायती र शक्तिशाली गाडी टाटा 407 मिनी ट्रक।
दर्शकवृन्द, डेभलपमेन्ट फोरमको यो श्रृङ्खला यति नै। तपाईँकै चासो र सरोकारका सन्दर्भसहित हामी नियमित तपाईँहरूमाझ उपस्थित भइरहेका छौँ। आजका लागि कार्यक्रमबाट म लक्ष्मी मैनाली सहित सम्पूर्ण डेभलपमेन्ट फोरम टिमलाई आज्ञा दिनुहोस्। नमस्ते।